गत बिहिबारबाट सुरु भएको धार्मिक मेला शनिबार सम्पन्न भएको छ। सत्यवतीले कान नसुन्ने भएकाले चिच्याएर वर माग्ने गरेको भनाई यहाँ निकै प्रचलित छ। सत्यवतीमा चिच्याएर मागेको वर पूरा हुने भन्दै निकै टाढा टाढाबाट भक्तजनहरू मन्दिर परिसर आउने गर्दछन्। सत्यवती मन्दिरको किनारमा ताल रहेकाले भक्तजनहरूले तालको वरिपरि घुम्दै चिच्याएर वरदान माग्ने गर्दछन्। सत्यवती मन्दिर नजिकै तालमा कार्तिक शुक्ल चतुर्दशीका दिन सत्यवती बजैलाई सम्झेर बाँसको लिङ्गो गाडी चिच्याएर वरदान माग्ने र अर्को दिन बिहान उज्यालो नहुँदै पूर्णिमाको दिन गाडेको लिङ्गो उठाएर घरमा ल्याउने प्रचलन रहँदै आएको छ। भक्तजनले मागेका कुराहरू सत्यवतीले पूरा गरिदिने जनविश्वास रहँदै आएको छ। राँगा, कुखुरा, हाँस, बोकाको बलि दिने र त्यत्तिकै जंगलमा छाडिदिने प्रचलन रहँदै आएको छ। यहाँ पाल्पासँगै गुल्मी, अर्घखाँची, कपिलवस्तु, नवलपरासी, कास्की, चितवन, दाङ, पर्वत, बागलुङ, म्याग्दीका साथै भारतको गोरखपुर, लखनऊ लगायतका क्षेत्रबाट समेत भक्तजनहरूको ओहिरो लाग्ने गर्दछ। सिद्धार्थ राजमार्ग तानसेन बुटवल सडक खण्डको धुम्सा पानी मिलबाट करिब 1 घण्टाको उकालो पैदल दूरी पार गरी सत्यवती मन्दिरमा पुग्न सकिन्छ। परम्पराकालमा रात्रिमा मात्र दर्शन गर्ने प्रचलन परिमार्जन हुँदै हिजो आज दिउँसो राति दुवै समयमा पूजाआजा गर्ने र वर माग्ने प्रचलन सुरु भएको छ।